पास चाहिँ सही छ है। ल सुन्दर रहेछ। धेरै आउनुभएको छैन। माइकिङ गर्ने चाहिँ मै थिएँ अघिको होइन। कति अफसाइड खेलेको, अफसाइड नखेलौँ।
यो समाजको नेतृत्व गराउने सबै साथीहरू र खेलाडी मित्रहरू, यो खेललाई भव्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका तपाईँ तमाम।
ओ अलिक केटाकेटी उता जाऊ त। साथीहरू सबैजनालाई नमस्ते। आज चाहिँ तपाईँहरूलाई फेरि पनि म न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। आजको चाहिँ भ्लगमा चाहिँ रहेको छ हाम्रो पूर्व विद्यार्थी समाजद्वारा आयोजना भएको भ्याट्रन फुटबल प्रतियोगिता है। अनि खेलाडीहरू चाहिँ ग्राउन्डमा पसिसक्नु भइसकेको छ। अनि आज चाहिँ खेल भनेको फाइनल खेल हो है साथीहरू। फाइनलमा दुवै टिम पस्नु भएको छ। एउटा सारपाने रहेको छ भने अर्को भनेको सुन्दर हरिचा रहेको छ साथीहरू है। अनि यतापट्टि चाहिँ सुन्दर हरिचाको टिमहरू होला सायद। यता सुन्दर हरिचाको हो, सुन्दर हरिचा ल। अनि यता चाहिँ चारपानी रहनु भएको छ होइन, यो अपोजिट साइडमा चाहिँ। अनि यता साइडमा चाहिँ लगभग लगभग ड्रेस चाहिँ एउटै एउटै रहेछ क्या। झुकिन्छन् कि खेलाडीहरू जस्तो लाग्दैछ मलाई चाहिँ होइन। अलिकति डिफ्रेन्स छ पछाडिको भाग, अगाडिको चाहिँ उस्तै उस्तै देखिँदो रहेछ है, अलिकति कलरले छुट्याउँदो रहेछ। अनि दुवै टिम चाहिँ एकदम उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ है। त्यत्तिकै त फाइनलमा कोही पनि छिर्दैन होइन। अनि दर्शक पनि हेर्नको लागि चाहिँ उहाँ बिल्डिङको छत छत माथि माथि चढेर होइन हेर्दै हुनुहुन्छ। आज पुरा खेल चाहिँ प्रतिस्पर्धाको रहेको छ जस्तो लाग्दैछ है। सबैजना उत्सुकता हुनुहुन्छ। अनि यताको चाहिँ सुन्दर रहेछ भयो होइन। यता चाहिँ अनि अतिथिहरू बस्नुभएको छ। आजको विशिष्ट अतिथि चाहिँ नाम त मलाई थाहा भएन, को पो हुनुहुन्थ्यो। अनि अतिथि ग्रहण गर्नुभएको छ यतातिर चाहिँ। यता चाहिँ हाम्रो पूर्व विद्यार्थी समाजका दाजुहरू हुनुहुन्छ है। अब एकछिनमै हाम्रो चाहिँ खेल स्टार्ट हुन गइरहेको छ साथीहरू है। आजको दिन चाहिँ बवाल रहने रहेछ यार फाइनलमा होइन। सबै दुइटै टिम उस्तो उस्तै छ, खतरा खतरा। अनि विशेष गरी त यो पूर्व विद्यार्थी समाजको दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो ढुकुरपानी जस्तो ठाउँमा होइन यतिको एउटा फुटबल भ्याट्रन खेल खेलाउनु भएको छ होइन, मान्नै पर्छ उहाँलाई त। हामीले त अब हाम्रो पुस्ताले त सकिन्छ सकिँदैन त्यो त थाहा छैन, त्यही पनि अब दाईहरूको आयोजनामा गरिदिनु भएको छ। यो सुद्धा दुईचोटि हुन्छ। जस्तै अनि भलिबल प्रतियोगिता पनि भएको थियो पहिले पहिले, तर अहिले चाहिँ खासै चाहिँ त्यो चाहिँ छैन होइन। अहिले चाहिँ यो पहिलेको समयमा चाहिँ वार्ड स्तरीय राख्नुभएको थियो भ्याट्रन होइन, अहिले चाहिँ अब कोशी प्रदेशको राख्नुभएको रहेछ। सो अनि यो फाइनल आजको दिन चाहिँ होइन एकदम बबाल छ। केही क्षणमा गेम सुरु हुन्छ साथीहरू। र मैले चाहिँ धेरै समय पछाडि एउटा भ्लग हाल्दैछु, किनकि पहिले पहिले पनि धेरै हालेको थिएँ। अनि बिचमा चाहिँ मैले ग्याप गरेको थिएँ किनकि यस्तै एउटा समस्याहरू आएको थियो। सो साथीहरू फेरि पनि तपाईँहरूको माझमा चाहिँ पुनः जोडिसकेको छु होइन। ओके, अब म्याच केही क्षणमा स्टार्ट हुन्छ। सो म्याच पनि सुरु भइसकेको छ। ल
विसलको साथ आजको फाइनल खेल सुरु भएको जानकारी गराउन चाहन्छु।
यो मौसमले चाहिँ एकदम चुनौती दिएको थियो र पनि हामीले चाहिँ बिहानभरि त्यो सरसफाइ गरेर होइन पानीलाई अलिक सुकाएर खेल्नसम्मको बनाएको छौँ। त्यही पनि साथीहरू दाजुहरू कतिको अब होइन यो यस्तो उयसमा पनि खेल्दै हुनुहुन्छ होइन, लड्नुहुन्छ होला कति। हिलो चाहिँ पुरै अलिअलि हिलो छ, त्यस्तो साह्रो हिलो छैन होइन। गोल चिप्लिन सक्छ, गोल चिप्लिन सक्छ। ओ चान्स गुमायो यार, चान्स गुमायो, आउट। कस्तो दामी चान्स गुमायो क्या, बबालले गुमायो। खेल एकदमै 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 राम्रो छ है। दुवै टिम उत्तिकै खतरा हुनुहुन्छ। ल विशेष गरी चाहिँ हाम्रो विनोद दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि होइन एकदमै ढुकुरपानीको पूर्व विद्यार्थी समाजमा होइन रहेर होइन दाजुले पनि एकदम सहयोग हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धेरै सल्युट छ। ल खेलाडी एकजना लडिसक्नु भएको रहेछ चिप्लेर है। यस्तै हुन्छ अब यो बर्खाको टाइम त होइन है, हिउँदको टाइममा यस्तै हुन्छ है साथीहरू। पानी परेको थियो, अब मौसमले पनि चुनौती त दिएको थियो। एकदमै खेल प्रतिस्पर्धा छ है साथीहरू, कोही भन्दा कोही कमी छैन होइन। दुई तर्फबाट गोल हानाहान गर्दै हुनुहुन्छ। अब गोलको त आँखा हुँदैन होइन, कहाँ गएर च्याट्टसँगले गोल लाग्छ। ऊ लङ पास हानिदिन्छ ल, एकदम दामी। अफसाइड, मलाई थाहा थियो यो अफसाइड हुन्छ भनेर। एकदमै फास्ट चाहिँ दामी थियो, तर रोक्न चाहिँ सक्नु भएन क्या दाइहरूले। दामी कपालै नभए पनि दाइले चाहिँ राम्रो हेडिङ हान्नु हुँदो रहेछ है। पास चाहिँ सही छ है। ल सुन्दर रहेछ तर ब्याक्कीले चाहिँ एकदम क्लियर गर्दैछ बल। अरे ओइ कसैले लाउन सक्दैन। ल दामी गोल लगाइदिएको छ। ल
उयो एकछिन हेर्नु।
सुन्दर हरिच्याले एक गोल, फेरि पनि गोल लाउने प्रयास जारी नै छ साथीहरू, तर ब्याकीले एकदम छेकिरहेछन् होइन। अघिकै गोल लाउने 14 नै गोल लाउनेले ओ एटेम, अरे किप्परले च्यापे चुम्बके जस्तै। ल खतरा, ल खतरा सेभ गर्न सफल हुनुभएछ।
ठिक
पानीले चाहिँ अलिकति डिस्टर्ब दिए जस्तो छ।
घुमाएर लानु पर्यो
ए धेरै डुब्ली खेलाएर गोल चाहिँ खोज्दिनु। ओ my God, किप्परले सेभ। यो पक्कै पनि यो पानीले साथै नदिएको। ओ फेरि पनि ओ प्रयास जारी छ। ओ झन्डै कञ्चट उडो है, प्रयास चाहिँ जारी हो, लाउने प्रयास है सुन्दर हरिच्याको। यो प्रयास चाहिँ पक्कै पनि ओइ मिस्टेक गरिदियो धेरै डुब्ली खेलाएर।
एकदम हानिहाल्नु पर्छ
फेरि पनि चारपानीको प्रयास साथीहरू, तर सेभ ब्याकीले एकदम सेभ गरेका छन्। सुन्दर हरिच्याले प्रयास जारी गर्दैछ, राम्रो छ। ब्याकीलाई सक्छै सक्दैनन् होइन, एकदम कटप्पा दाजुभाइले सेभ गर्न खोजेको थियो। ल अब त चान्स एकदम गोल हो, मिस। राम्रो प्रयास थियो, राम्रो प्रयास एकदम बवाल थियो, तर के गर्नु मौकाको चौका फाइदा उठाउन सकेनन्। हाम्रो कटप्पा दाइले त छोडिदिँदो रहेछन् नसकेर। यसमा चाहिँ होइन नेपालको जमिन चाहिँ यस्तै हुन्छ, यो भैँसीले हाल बस्ने जस्तो भइरहेछ होइन यहाँनिर। कटप्पा दाइ अगाडि छन्। ल 16 नम्बर कटप्पा दाइ। ल एट्याम कतिको पावर आउन सक्छन् ल त। ओ खतरा च्यापै तर किपरको हातमा।
दामी
ए
कहाँ देख्यो त यो भेटाएन? होइन लामो छ नि त यो, लामो चाहिँ नि कुदेको जस्तो देखिँदैन क्या। हामीले दुई हान्दा उसले एक हानिदिन्छ।
एकदम नजिक नजिक भिडन्त परिरहेछ। ल
आफ्नै छ दुइटै।
दामी पास। ओहो
पास चाहिँ कस्तो दामी भयो, टक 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 हान्दै खोज्यो क्या।
ओ
ल अझै गएर भेटन। ओए फल भयो।
हो, तर चुम्बक जस्तै है।
10 नम्बर
हो रे ठेलेर लडाइदियो
छैन छैन छैन, फल छैन छैन, फल छैन, अहिले चाहिँ छैन है।
कुमले हानेको।
ठुलो भुँडी भएर आफै लडेको
के एउटा त कोरियन जस्तो छ त, हाम्रो मतवालीको फेस पऱ्यो फेरि कोरियन जस्तो।
त्यो त हावा नभएको गोल जस्तो भ्यात्त भ्यात्त गर्दो रहेछ गर्न। ओइ हेर्नुभयो
ढुकुरपानी माध्यमिक विद्यालयका पूर्व शिक्षक श्री लेखनाथ सेडाईज्यूलाई स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओहो जस्ताको त्यस्तै उडेको छ। जति पनि यो च्यानलमा मेरो च्यानलको थ्रुबाट हेर्दै हुनुहुन्छ साथीहरू, सबैजनाले सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि आजको खेल कस्तो लाग्दैछ हजुरहरूलाई सबैजनाले लाइक कमेन्ट पनि गरिदिनु होला।
ल
ओ my god, goal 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 goal, दामी गोल हान्दैछ।
अहिले भने चारपाने युनाइटेडका जर्सी नम्बर
खतरा खतरा यार,
18 होला।
18 का खेलाडीले एक गोल गर्दै आजको फाइनल खेललाई 1-1 को बराबरीमा ल्याउन सफल हुनुभएको छ।
लङ पास अन्त उल्टो पास दियो अनि
म आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु।
खतरा खतरा।
दमक नगरपालिका साबिक वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष श्री गोविन्दराज कार्कीज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि।
लाग्यो त।
फेरि पनि सेभ ट्राई त फुल्ली थियो होइन,
केहीबाट हान्नु नि,
यो मोटे खेल्छ
काल खेल्दो रहेछ क्याप्टन।
तान्दैछ तान्दैछ।
लगाइदियो अर्को, लगाइदियो
फेरि पनि अर्को गोल, अर्को फेरि पनि अर्को गोल। त्यही व्यक्तिले
अर्को लगाइदियो।
फेरि पनि चारपाने युनाइटेड भेटरनको तर्फबाट
होइन, सेम व्यक्ति 18
त्यही जर्सी नम्बर 18।
त्यही हो, त्यही हो, सेम।
पुनः जर्सी नम्बर 18ले पुनः एक गोल गर्दै आजको फाइनल खेललाई 2-1 मा ल्याउन सफल हुनुभएको छ।
चारपानीको सपोर्टबाट चारपानीका बासिन्दाहरूले कतिको सपोर्ट गर्नुहुन्छ हेरौँ, सब्सक्राइब कति गर्नुहुन्छ है त। अनि यता सुन्दर हरिच्याको पक्षबाट हेर्नुहुने साथीहरूले मलाई लाइक कमेन्ट्स अनि यो भिडियोलाई सेयर गरिदिनु होला है। ल एकदम खतरा प्रतिस्पर्धा चलिरहेको छ होइन। अनि अहिले चाहिँ चारपानीले चाहिँ 2 गोल हालिसकेको छ होइन। सुरुमा चाहिँ सुन्दर हरिचाले हालेको थियो खतरा तरिकाले, र अहिले चाहिँ चारपानीले 2 गोल हालिसकेको छ र चारपानीले चाहिँ 2-1ले पछाडि पारिदिएको छ। यो छतमा चाहिँ बाँदर जस्तो बसेर होइन सेट दर्शकहरू चाहिँ हेरिरहेछन्। मौसमले निकै च्यालेन्ज दिइरहेछ, त्यही पनि होइन मौसमलाई व्यवस्था गरेर होइन एकदमै दर्शकहरू चाहिँ को घुइँचो लागिरहेछ हाम्रो ढुकुरपानी खेल मैदानमा होइन।
रवि सर नगरपालिका छैन अरे हिँडाडे।
एकदमै एकदमै पासहरू चाहिँ खतरा छ है, पासहरू खतरा खतरनाक छ।
ओए
फल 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 हान्न सफल भएका छन्
काडै भेट्ने अहिले चाहिँ धन्न स्लाइड गर्दा लागेर मात्रै स्लाइडमा लागेको उतै पो दियो कि क्या यता हुनुपर्ने पहिला।
एकदम। चारपानीले चाहिँ अहिले निकै पेलिरहेको छ साथीहरू। अघि चाहिँ सम्मान सुन्दर हरिचाले पेलिरहेको थियो होइन, तर यो खेलको आँखा हुँदैन कि कसले कसलाई गोल लाउँछ होइन। खेल चाहिँ दुवैको उत्तिकै उत्कृष्ट छ है, कसैको घटबढी चाहिँ छैन। यो पानीले चाहिँ एकदम डिस्टर्ब दिइरहेको छ साथीहरू, हेर्नु न त्यहाँ पानीमा खेलाडीहरू चुप्लुङ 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 गरेर।
यसै हुइसलको साथमा आजको फाइनल खेलको पहिलो हाफ यहीँ समाप्त भएको जानकारी गर्दै
र अहिले हाफ भएको छ साथीहरू। फाइनलको दिन चाहिँ एकदमै दर्शकहरू चाहिँ होइन टन्ना टन्न आउनुभएको रहेछ होइन। यस्तो मौसमले पनि च्याट्ट च्यालेन्ज गरेको बेला मौसम सोसम नभनिकन उहाँहरू चाहिँ हेर्नको लागि बस्नु भएको छ।
विभिन्न सहयोगी मनहरूले हामीलाई सहयोग गरेर हामीले यो दोस्रो संस्करणको भेटरन फुटबल प्रतियोगितालाई आजको फाइनलको खेलसम्म पुर्याउन सहयोग गर्नुहुने महानुभावहरूलाई हामी समितिको।
म चाहिँ साथीहरू अहिले चाहिँ च्याट्टसँगले चटपटी खानाको लागि बाहिर निक्लिसकेको छु। अहिले चाहिँ हाफ भएको छ क्या, त्यही भएर चाहिँ मैले चाहिँ हाफमा चाहिँ यसो मौकामा चौका हानेको होइन। अझै छ हाफ पछाडि पनि अझै म्याच छ। अब भर्खर त चारपानीले 2 गोल हालेको छ होइन। अनि अब सुन्दर हरिचाको पालो आउँदैछ, सो अब हेरौँ। चटपटी खाऊँ कि छैन, उयो आलु चपहरू छैन, खाइदिउँ न लु, आलु चप खाइदिउँ।
गर्न उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू मैले देखिरहेको छु। मैले एकमुष्ट रूपमा सम्बोधन गर्न चाहेँ। समाजका लब्ध प्रतिष्ठित यो संस्थालाई नेतृत्व गर्नुहुने विगतका विद्यार्थीहरूको नेतृत्व गरी विद्यार्थीहरू र अहिले यो समाजको नेतृत्व गराउने सबै साथीहरू र खेलाडी मित्रहरू, यो खेललाई भव्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका तपाईँ तमाम 3 नम्बरवासी, दमक नगरवासी, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम म यो खेल अब अन्तिम चरणमा पुगिसकेको छ, यसले सफलता प्राप्त गरिसकेको छ। सबै खेलाडीहरू जहाँ जहाँबाट, जुन जुन सहरबाट, जुन जुन पालिकाबाट भाग लिनुभयो, मैले अस्ति उद्घाटन सत्रमा पनि भनेको छु, सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। जुन यो प्रतियोगितामा भाग लिने साहस गर्नुभयो, यो नै तपाईँ विजेता त्यतिखेरै बनिसक्नु भएको छ। खेलमा उपविजेता बनिन्छ, खेलमा रनरअप बनिन्छ, खेलमा हार हुँदैन, खेल निरन्तर चलिरहने प्रक्रिया हो। प्रकृतिले साथ दिएन, यो समाजले विगतका वर्षहरूमा पनि यसको खेलको आयोजना गर्यो। एउटा सबै साथीभाइ बिचको भाइचारा, बन्धुत्वको भावनाको विकास गर्ने, सबैमा ऊर्जा थप्ने, सबैको एउटा अझ रिन्यू गर्ने, सम्बन्ध रिन्यू गर्ने उद्देश्यका साथ यो संस्थाले निरन्तर यो कार्यक्रम आयोजना गरेको छ। सबैले उत्साहपूर्वक सहयोग गरिदिनु भएको छ। भर्खरै सहयोग गर्ने थुप्रै साथीहरूलाई यो संस्थाले अहिले कार्यक्रममा सम्मान गरेको छ। तपाईँहरूलाई पनि म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूको सहयोगी मनहरूका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अत्यन्त सराहनीय काम गर्नुभएको छ। खेलाडीहरू प्रकृतिले 3-4 दिनदेखि एउटा विपद जस्तो पानी निरन्तर परिरहेको थियो, खेललाई पोस्टपोन गरियो, सारियो, तथापि खेलाडी भाइहरू दाजुहरू एउटा साहस गरेर यो खेल मैदानमा हिलो भए पनि छैन, यो हिलो पनि होइन भने जसै गरेर यहाँहरूले जुन साहस गर्नुभयो, उत्साहसँग खेल खेल्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद छ, तपाईँहरूलाई शुभकामना छ। र अब मैले सुने अहिले यहाँहरू अब दुईटा पालिकाको साथीहरू बीच खेल भइरहेको छ, तपाईँहरू जसले जित्नुहुन्छ तपाईँहरूलाई शुभकामना छ। यो खेल हामी सबैको हो, यो विद्यार्थी समाजको हो, तपाईँ सबै खेलाडीहरूको हो। र मलाई यहाँ बोलाइदिनु भयो, यो समाजलाई पनि आभार व्यक्त गर्दै म तपाईँहरू जो खेलाडी तयार हुनुभएको छ तपाईँहरूलाई दुवै टिमलाई विजयको शुभकामना भन्दै मेरो भनाइहरू यहीँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय विद्यार्थी समाज, जय नेपाल।
प्रयास प्रयास राम्रो, प्रयास राम्रो। बेला बेला भन्दै थिएँ, आज पनि भन्दैन यार केटा, त्यो माइकिङ गर्दै गर्नु क्या हौसला दिनुलाई।
चारपानीको ब्याटनले एकदमै राम्रो प्रयास गरेको थियो, तर के गर्नु, अफसोस रेफ्रीले अफसाइड दिएको छ।
यसलाई के मान्नुहुन्छ?
फल भएछ। एकदम पेलापेल हुँदै ठेलाठेल हुँदैछ यार यो झरी मौसममा, एकदम साँडे जुदाई जस्तो भइरहेछ है त साथीहरू।
दिएको बेलामा चाहिँ भन्नुपर्छ कि
ऊ त्यो लाइभ सेयर गर्दैन, त्योभन्दा दामी आइरहेको छ।
कुन
ऊ त्यो लाइभ सेयर गर्दैन तेरोबाट, स्पोर्ट्स नेपालको त्योभन्दा।
कुन यो कि त्यो? एकदमै चारपानीले डाइरेक्ट सुट हानेका छन्, साथीलाई पास दिएका छन्। ओ यो मौका छ, गोल, एकदम गोल, एकदम गोल,
बकैया
एकदम गोल, गोल गोल भएको छ, गोल भएको। एकदमै हाम्रो चारपानीको टिम एकदम गोल लाउनको लागि भनेर जानुभएको थियो, तर अफसाइड हो कि भनेर जस्तो लागेर उहाँले चाहिँ एकछिन गोल लाउनु भएन। तर अफसाइड नदिएको कारणले गर्दा चाहिँ एकदम उहाँले चाहिँ उत्सुकता शुद्ध गोल हालिदिनु भएको छ। र चारपानीको अहिले 3 भएको छ भने सुन्दर हेचाको सुरुमै लागेको त्यो 1 रहेको छ।
एक चाहिँ फर्कायो भनेको फर्केन ल।
ल किपरले सेभ गर्न सफल भएको छन्।
ल घम्सा घम्सी खेल राम्रो भइरहेछ है। एक चाहिँ हान्छ कि हरिजाले भनेको
गोल रोक्न त्यसरी पाइँदैन थियो, गोल रोक्न पाइँदैन नि त यसरी उयो नभइकन, आउट नभइकन।
एक चाहिँ हान्ने कुरो गर्दाखेरि साथीहरूले ल मिलाएर
ल ल सुन्दर हेचाले फेरि प्रयास गरेको थियो, तर एकदमै चारपानीको चाहिँ ब्याकी चाहिँ एकदमै राम्रो छ है, क्लियर गरिदिएका छन्।
ठिक छ ठिक छ ठिक छ है। यहाँ गोल लाग्ने चान्स छ,
ल चारपानीको राम्रो प्रयास छ है, यहाँ राम्रो छ अफर। ओ डाइरेक्ट सुट हानिदिएका थिए, तर के गर्नु,
बल बाहिरिएको छ, आउट भएको छ।
पोस्टमा लाग्न सफल भएन, पोस्टभित्र।
ल यस्तै छ है खेल।
ओइ फेरि पनि चान्स छ, फेरि पनि चान्स छ चारपानीको, एकदम चारपानीको खेलाडीले पास दिएका थिए, तर अफसोस धेरै काटे।
सम्भावना थियो यार,
सम्भावना थियो, एकदमै सम्भावना थियो। ल फेरि पनि ब्याकीले सेभ गरेर ल 18 नम्बरले अघि दुईचोटि गोल लगाइसक्नु भएको छ उहाँले चाहिँ। ल ओ पछाडि गोल, ल पानीले एकदम दुःख दिएको छ है साथीहरू।
प्रयास जारी छ।
ओ एकदम राम्रो किपरले चाहिँ अहिले भरपुर प्रयास गरेर सेभ गरिदिएका छन्।
कर्नर होइन,
कर्नर आए त दामी हुन्छ झन् अझ 4। ओ my God, यो बल पनि चुक्यो। ल फेरि पनि चारपानीको टिमले भेट्नु भएको छ। ल ओ एकदम दामी, तर फल भएछ उहाँ लडेर। ठिकै छ अब। ल ठिकै, फ्री किक पाउनु भएको छ चारपानीको टिमले है साथीहरू। एकदम किपरको हातमै पुगेको छ बल, त्यही पनि ट्राई गर्न खोज्दै थिएँ, यस्तो चाहिँ नहोस् है साथीहरू।
किपरले रोक्नु भएको छ। हेर्नुहोला,
फेरि पनि फल, फेरि पनि फल भएको छ साथीहरू।
भएको छ,
यो सायद हिलोको कारणले गर्दा हो यस्तो साह्रो चिप्ली र लडिराख्नुपर्छ खेलाडीहरू।
भएको छ। गोलकीपरको यो चलाउनु भएको छ। यस्तो चारपानीले सुरक्षित गर्दै त अन्याय दिनु अब सक्छ, अन्याय सक्छ कि सक्दैन। गोल चाहिँ पाएको छ।
बल यति आइरहेको छ।
दामी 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 दामी।
सुन्दर हेरचा भेटरनको 5 नम्बरले एकदम दौडाए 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 दौडायो, पानीले डिस्टर्ब दिइरहेछ। राम्रोसँगले तथा
त्यो थपेपछि तिमीहरू दुईजना यताको यता गोलमा जाऊ ल, एकजनाले लिएर
ओ राम्रो एटेम्प गरेको थियो, तर राम्रो एटेम्पमा के गर्नु, फ्रेमभन्दा बाहिर गोल जान सफल भएको छ। एकदमै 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 छेकेर होइन बल लिन सफल हुनुभएछ। ओए राम्रो प्रयास थियो यार, एकदमै। ल चारपानीको कट्टापा दाइले ल ल 18 नम्बरले पायो ल। ओ यो किपरले फल प्लेन्टी, ओ प्लेन्टी भएको छ ल, एकदम प्लेन्टी प्लेन्टी। किपरले नै फल हानिरहेको छ कि होइन हौ?
पेनल्टी दियो भने त गोल लाग्यो गोल। एरियाभित्र।
प्लेन्टी होला सायद, म जहाँसम्म लागेको छ होइन। एकदम मजाले गोल हान्न सफल भएको चारपानीले 4 गोल लगाइदिएको छ यो शुद्ध। 7 नम्बर जर्सीले 1 गोल थप।
जर्सी नम्बर 7 का चारपाने भेटरानका खेलाडीले आफ्नो टिमलाई थप एक गोल गर्दै अग्रता अझ बढाउनु फराकिलो बनाउनु भएको छ। अहिलेसम्मको स्थितिमा चारपाने भेटरान क्लब 4 गोल।
चारपानीको टिमले फेरि पनि प्रयास, ओ गोल चान्स यो 18 नम्बरलाई फेरि पनि गोल हाल्ने। यो शुद्ध उनले 3 गोल हाल्थे, तर अहिले चाहिँ गोल चाहिँ पोस्ट बाहिर जान सफल भएको छ। एकदमै एकदमै चारपानीले फेरि पनि प्रयास गर्दैछ, तर विफल बनाइरहेका छन् ब्याकी सुटले। सुन्दरले पनि फेरि पनि एक गोल फर्काउनलाई ट्राई गर्दैछन्, तैपनि सकिरहेको छैनन्। सायद यो मौसमको कारणले गर्दा होला, सायद यो गोलहरू पनि ठाउँमा नपुगेको पास हान्दाखेरि एकदम फल भएको छ। ल साथीहरू, आजको खेलमा चाहिँ निकै फल भइरहेछ, किनभने यो पानीले गर्दाखेरि एकदम ग्राउन्ड चिप्लो चिप्लो भएको कारणले गर्दाखेरि कन्ट्रोल जिउलाई गर्न सक्नु भएको छैन। के को पक्ष, कुन पक्षको लु भन्दा?
हामी त दाइ तल्लो पक्ष
तल्लो पक्ष चारपाने, अनि जसले जित्न आँट्यो त्यही हो तिमीहरू। हावा कुरा नगर न। ओ दाइ, तपाईँ चाहिँ कुन पक्षको हो?
दुइटै पक्षको।
ए होइन, एउटा भन्नु पर्यो। जसले धेरै गोल लगायो त्यही पक्ष। अरे यस्तो भएन नि त। फेरि पनि चारपानीले गोल हालेको थियो, तर मैले चाहिँ भिडियोलाई क्याप्चर गर्न सकिनँ मैले साथीहरू। जस्ट मैले भिडियो ओपन गर्न आँटेको थिएँ, चारपानीको टिमले डाइरेक्ट सुट हानेर गोल लगाइदिएका छन् फ्रेमभित्रै। मैले चाहिँ क्याप्चरै गर्न पाइनँ साथीहरू यार, ओह my God. त्यसै गरी चारपानीको 5 भएको छ भने सुन्दर हेरचाको 1 मात्रमा स्थगित रहेको छ, 4को अन्तरालले फेर। र आज खेल पनि समाप्त भएको छ, चारपानीले जितिसकेको छ। ल चारपानीलाई धेरै धेरै बधाई छ। आज खेल एकदमै उत्कृष्ट थियो र दर्शकहरूको पनि घुइँचो उत्तिकै थियो। त के गर्नु, सुन्दर हेरचाले धेरै प्रयास गरेको थियो, तर पनि सुन्दर हेरचाले जित्न सकेन, चारपानीलाई हराउन सकेन। सुन्दर हेरचाले सुरुमै 1 गोल लागेको थियो भने चारपाने निराश भइसकेको थियो त्यतिखेर। तैपनि चारपानीको निकै फुर्ती, चारपानीले निकै फुर्ती देखाएर अहिले गोललाई विजेता घोषित गर्न सफल भएको छ। र यो ढुकुरपानी पूर्व विद्यार्थी समाजद्वारा आयोजना गरिएको भ्याटन फुटबल प्रतियोगिता आजको पनि यो फाइनल चारपानीले उठाएको छ र यो आज खेल पनि यतिमै सीमित हुन्छ। एकदमै निकै राम्रो थियो, राम्रो थियो।
चाहन्छु। त्यस्तै गरी एसिस्टेन्ट रेफ्री लीला बास्कोटाज्यूलाई पनि म सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी एसिस्टेन्ट रेफ्री सुशील तामाङज्यूलाई पनि सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको खेलमा, आजको फाइनल खेलको म्यान अफ the match हुन सफल हुनुभएको छ चारपाने युनाइटेड भेटरन्स क्लबका जर्सी नम्बर 7 का सन्तोष राई। म उहाँलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनुका लागि यहाँ स्टेजमा निम्त्याउन चाहन्छु र यो पुरस्कार
High score Santosh Rai.
Charpane United भेटरनका गोलकिपर रूपक गुरुङ, म उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनुका लागि यहाँ निमन्त्रणा गर्न चाहन्छु। रूपक गुरुङ, चारपाने युनाइटेड भेटरनका सन्तोष बस्नेत, म उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनुका लागि यहाँ निमन्त्रणा। टिम कोच बाबा डियर थारू, म उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनुका लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
उताबाट।
पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि म पूर्व भलिबल राष्ट्रिय भलिबल खेलाडी राजु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यता दाजु यता फर्किनु।
हो
हो सही,
ठिक छ, ठिक त्यहीँबाट ठिक छ।
त्यहीँबाट ठिक छ के।
पुरस्कार घोषणा गर्न गइरहेको छु। चारपाने युनाइटेड भेटरनका खेलाडी Vishal Rai player of the tournament हुन सफल हुनुभएको छ।
अलिक नजिक नजिक
म उहाँलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि यहाँ निमन्त्रणा गर्न चाहन्छु र यो पुरस्कार वितरण गरिदिनु हुनका लागि म गजेन्द्र राई, जसले यो पुरस्कारको हामीलाई स्पोन्सर गर्नुभएको थियो, म उहाँलाई यो पुरस्कार प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Player of the tournament Vishal Rai. दोस्रो स्थान हासिल गर्ने टिम सुन्दर हरैचा भेटरनका सम्पूर्ण खेलाडी महानुभावहरूलाई म आफ्नो पुरस्कार ग्रहण।
एक सबैले छेक्यो त यार।
दोस्रो हुन सफल हाम्रो भेटरन फुटबलमा दोस्रो हुन सफल सुन्दर हरैचा भेटरनका खेलाडीहरू पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ।
ओ अलिक केटाकेटी उता जाऊ त,
त्यस्तै गरी यस भेटरन 2082मा प्रथम हुन सफल चारपाने युनाइटेड भेटरनका म सम्पूर्ण खेलाडीज्यूहरूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। निवर्तमान अध्यक्ष चेवन शर्माज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी यो पुरस्कार प्रदान गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। ट्रफी लगायत नगद पुरस्कार।
सबैजना मिलेर यसो भएन, यो यता फोटो खिच्दा भएन क्या।
ढुकुरपानी पूर्व विद्यार्थी समाजद्वारा आयोजित भेटरन फुटबल प्रतियोगिता 2082मा प्रथम हुने टिम
एकचोटि
चारपाने युनाइटेड भेटरन
सबैजना बस्दैन नि यता।
हुनुभएको छ।
मामा छेलिन्छ, सबैजना छेलिन्छ।
उहाँहरूको पुरस्कार वितरणको कार्यक्रम भइरहेको छ र म आजको यो फाइनल खेललाई समापन गरिदिनु हुनका लागि म ढुकुरपानी पूर्व विद्यार्थी समाजका अध्यक्ष रामचन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सहयोग साथले नै यो कार्यक्रम यहाँसम्म आइपुगेको हो। तसर्थ आगामी दिनमा पनि सम्पूर्ण सहयोगी मनहरूलाई म सहयोगको अपेक्षासहित धेरै धेरै सम्पूर्ण खेलप्रेमी महानुभावहरू तपाईँहरूको जोस उत्साहले गर्दाखेरि यो कार्यक्रम सम्पन्न भएको छ। सम्पूर्ण क्षेत्रबाट सहयोग गर्नुहुने सबैलाई एकमुष्ट धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस्तो मौसममा च्यालेन्ज थियो, यो मौसममा कसरी खेल्ने भनेर होइन। सबै हिलो हिलो यो पानी पानी जमेको थियो, त्यही पनि चारपाने र सुन्दर हरिचायाको साथीहरूले चाहिँ होइन, दाजुहरूले भनौँ न, साथी के भन्नु, भेटरन भनेपछि साथीहरू पर्दैन। अनि दाजुहरूले चाहिँ एकदम फुर्तीका साथ यो आजको खेल पनि खेलिसक्नु भएको छ। र आजको खेलमा चाहिँ चारपानीले 5 गोल होइन, 5 गोल हालेर सुन्दर हरिचायालाई हराएको छ। 5-5को 1को विरुद्ध 5 गोल हालिदिएको छ। सो साथीहरू, आजको लागि यति नै। हजुरलाई कस्तो भिडियो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। फेरि पनि आगामी भिडियोहरू नेक्स्ट हाल्छु, त्यति जेलसम्म पर्खिनु होला। आजको लागि बाई बाई।